Hello everyone, welcome back to my channel. तपाईँहरूलाई मेरो न्यू भ्लगमा एकदमै स्वागत छ। र म अहिले घरबाट भर्खर बाहिर निक्लिरहेको छु। हाम्रो चाहिँ यतातिर यस्तो मजाको पानी परिरहेको छ, मस्तसँग चिसो हेर्न सक्नुहुन्छ। ल हाम्रो केटाहरू चाहिँ मस्तसँग यता सुतिरहेको छ है। म चाहिँ यहाँ चाहिँ यताउति कता कता गयो, मस्तसँग बेलासम्म सुतियो त्यही भएर। ल गाइस, म चाहिँ चिसो चिसो मौसममा पानी परिरहेको छ त गएँ घर। ल केटा बसेँ हाँ। ल हाम्रो केटाहरू चाहिँ मस्त बसेको छ, म त गएँ। अचु पानीहरू परेर हैरान। ल बारी बारी गोर्किनु पर्यो। त्यो चाहिँ मेरो दिदी घर। ल गाइस, पानी परेर हैरान, यस्तो मस्त छ गाउँ छ हाम्रो त होइन। पानी परेर हैरान। कुकुर पनि भिजिरहेको छ मस्तसँग। ल ल गाइस, हेर्न सक्नुहुन्छ हाम्रो गाउँमा यस्तो छ मस्तसँग, यहाँ चाहिँ फुल मस्तसँग फुलिरहेछ। ल पानी परेर यतातिर अब म चाहिँ साथीहरू गएको थिएँ, अनि भर्खरै दिदी घर आएको छु। मेरो घर चाहिँ ऊ त्यहाँबाट छ, त्यहाँ अगाडि लगाएको देखिरहेको छ। ल त्यही हो, यो चाहिँ मेरो साथीको घर। यहाँ चाहिँ अहिले चाहिँ म दिदी घर आएको छु। सो मस्तसँग मजा भइरहेछ, पानी परिरहेछ, सिम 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 मस्तसँग डाँडा पहाडले घेरेको छ। ल म चाहिँ हिँडेँ अब, जाडो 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 गरिरहेछ मस्तसँग। ल हाम्रो डगले, हाम्रो सिकारी कुकुर चाहिँ आइरहेछ मस्तसँग। ल म चाहिँ हिँडेँ अब। ए लड्के यी खुर्सानी मस्तसँग बोलेको छ टक्क लगाएर। आमामा के साह्रो लड्केको। चो चो चो। ल त चाहिँ यो नि फुलहरू यस्तो मजाको फुलेको थियो। यहाँ चाहिँ अहिले घाँस बनाइदिनु भएको छ फुललाई। चल्लाहरू। ल गाइस, हाम्रो बारी चाहिँ यस्तो मस्तसँग छ। यहाँ चाहिँ सिस्नो, ल सिस्नो चाहिँ थोरै थोरै साना काटेर काट्नु भएको रहेछ, टिप्नु भएको रहेछ। यहाँ चाहिँ सिस्नो छ मस्तसँग। त्यही हो कटहर बुट्टाहरू। ए ल चल्ला पोथी हो। यहाँ चाहिँ जिरे खुर्सानी, यहाँ चाहिँ जिरे खुर्सानी मस्तसँग फलेको छ है। सानो छ जिरे। हाम्रो घर चाहिँ यो जिरे खुर्सानी अति छ। ल यस्तो हुँदा पिरो हुन्छ। ल ल गाइस, जिरे खुर्सानी जिरे। अब भातसँग खानु पर्यो। मम्मीले चाहिँ ढिँडो पकाउनु भएको छ, ढिँडोसँग खान मस्त मिठो पिरो मजा आउँछ। ल जिरे खुर्सानी टिप्यो, यति भएपछि मलाई त हुन्छ होला। त्यो पिरो छ, खानु पर्यो यति चाहिँ। ल गाइस, जिरे खुर्सानी टिप्यो मस्तसँग। ल यहाँ चाहिँ मान्छे कोठा। गाईहरू चाहिँ हाम्रो सानो बच्चा छन्। ऊ औ कले बच्चाले चाहिँ म हेरिरहेको छ, कोसा भनेर चिन्यो होला नि त, त्यही भएर। ल हाम्रो फुच्चे फुच्चे, ल भिडियो हेरिसकेपछि के गर्छन् रे?
लाइक सब्सक्राइब
के भन्यो रे? लाइक
सब्सक्राइब।
ल लाइक सब्सक्राइब होइन, सब्सक्राइब।
सब्सक्राइब।
ल सब्सक्राइब गरिदिनु होला, हाम्रो भन्जाले भनिरहेको छन्।
भित्र छिरेर।
म त खुर्सानी टिपिसकेँ।
पाके पाके रातो होइन, अलिक कालो कालो भएको ठिक, ऊ त्यहाँ लामा लामा अलिक छिप्पिएको, हरियो होइन, अलिक कालो कालो।
ल गाइस, म चाहिँ हात धुन गएँ। चिसो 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 गरिरहेको छ, पानी परिरहेको छ बिस्तारै।
यस्तो यस्तै हात हो।
फोटो देखाए मात्रै त उ गराइन।
भइसकेपछि यहाँ राख्ने हो।
तेर्सो तेर्सो मुखी।
Guys. Hello guys, गाईको भएको यो चाहिँ पहाडहरू भइसकेको छ। बाजे हात धुन आउनुहुन्छ, मामा फेरि भात खाइरहनुहुन्छ। गाइसलाई सरप्राइज गरिदिनु होला। गाइस, हामी देउनेर छौँ। यस्तो पहाडहरू छ यताउता नसकेन। मासु। हेलो गाइस, लाइक सब्सक्राइब गरिदिनु होला भिडियोको। यहाँ त रहेछ क्या सबै यता उता गाउँ छ, हेर्नु होला। पहिरो लागेको छ कस्तो यतो यतिका पहिरो लागेको छ। उता हेर्नु होला, सब ठाउँ हेर्नु होला, पहिरो लागेको छ क्या। यो फेरि हाम्रो गाउँ हो, बस्ने ठाउँ। सब लाइक सब्सक्राइब गरिदिनु होला है, लाइक सब्सक्राइब गरिदिनु होला। यी फुलहरू हामीले रोपेको कतिका फुल छ। होस्, हाम्रो गाउँहरू देखाउने है, हामी देखाउँदैछ। यो हाम्रो गाउँहरू यस्तो छ, हामी देखाउन जाँदैछ। यी हाम्रो गाउँहरू टिका यी सबै हाम्रो गाउँ हो। यिनीहरू हेर्नु होला, लाइक कमेन्ट गरिदिनु होला। म जाँदैछु। टाउको रहेछ। हाम्रो गाउँहरू देख्नु हो, सेतो रहेछ है। हेलो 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 गाइस, जाँदैछौँ। हेलो गाइस, यी गाई ए खाँदैछ खानाहरू त्यहाँनिर। यो हाम्रो भान्से कोठा, हाम्रो बुढी घरको मामा घर। यो चुल्हा दुईटा भन्ने छ, दुईटा। ल गाइस, हेर्नुहोस्। यी बेलौटीहरू लौटीहरू ठुलै छ।
अनि त्यो त्यस्तो पाइने फेरि
कस्तो फेमस। ल गाइस, यस्तो गाउँहरू छ, चराहरू उडेको गरेर।
भन्नुपर्छ जङ्गलहरू। 38।
होइन, पछि एकान दोकान गरेर थाहा पाएछ नि उसले। एकान दोकान कुरा गरेर 4 बिघा भने थोरै हो, पनि कति कति
सबै हेर्नु ल।
एक प्लट मैले खाएँ पनि अरू
अहिले खाना खाइसक्नु भयो।
जाए।
खाइसक्नु
उताबाट लाटो लिएर आएको।
लगायत।
यता यही लप्पकै हरियो खुर्सानी यस्तो चपल्ल फल्या। नचलो नचलो।
मखाने जस्तै।
खुर्सानीहरू त यस्तो फल्या छ, हरिया हरिया। ए हेर्नु त, जताकतै यहाँदेखि लक्सरे हरिया हरिया खुर्सानी। होइन होइन होइन। ए खुर्सानीहरू फलेर यहाँ चाहिँ आलुहरू पनि मस्तसँग भइरहेछ, भर्खर रोप्नु भएको रहेछ, ठुल्ठुला भइरहेछ लगभग। यता चाहिँ खुर्सानी पाकेर पनि राता राता भएको छ खुर्सानीको। त्यता आएर खुर्सानी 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 खुर्सानी। यसलाई लड्क्यो भने अघि पछाडि आइन झन्डै। भाग, भाग, भाग। ल, भालेहरू, लोकल भालेहरू। एउटा भाले पर बसिरहेछ। कर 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 कुकुरिका। ल लगडा आऊ मस्तसँग होइन।
खान लाग्यो त।
चुक ल।
ल पाराहरू के।
के गरेको?
पोज दिएको पोज।
ल आमामा चुङ्गाको हेर न केटा ल। ल हामी पनि खाऊँ न, खै एउटा सोला सोला फुक्न।
मुख रहेछ छैन क्या भएन होइन।
खै यार यो फोकिन त यार, फोक त ओइ।
जेलबाट पसिना आएन भन्। ल यही खानु।
ल मारे। ल केटा हो चटनी। रातो।
चिरिप चिरिप स्वास्नी आएपछि
बवाल।
खाएको पनि देखाउनु पऱ्यो एउटा। कसरी खाएको देखाउँछ नि।
आ चड्याम।
मिठो मुले खान्छ त्यसले, काँक्रा बेलौती खान्छ नि, करेला पनि खान्छ, काँचै करेला पुरै यस्तो मिठो मुले खान्छ नि, पऱ्याम पऱ्याम खान्छ क्या।
खोल्ने त।
त्यस्तो नचुवा न।
चिन्छ त मैले के गरौँ त। मिठो।
एउटा यहीँ राख्नमा कुरा छ उता बल्लाङ्ग अलि यस्तो गर। ढेलबहादुर सेरेबी हेदर। केही होला जस्तो
भयो। ल केटा हो मस्तसँग चुकसँग।
चुक र नुन खाइरहेको है, नुन खोर्सानी टक्क लाएर।
चक्को यार। हामी ल, आज चाहिँ हामी चाहिँ टक्क लाएर नुहाउँदैछौँ होइन। ए हाम्रो सर गीतमा टक्क लाएर अब उल्टी हान्दैछु म चाहिँ। एक साथी चाहिँ भिडियो बनाउँदैछ।
यस्तै छड्के।
अर्को एक बार, अर्को सुल्टे पनि के, सुल्टे सुल्टे उल्टे। ल ल भएको छ भएको छ। अर्को बेला उल्टे। डाँडा पनि देखाइदिउँ डाँडा कि ढुङ्गान तारामा। ल उल्टे ल ल भयो। ओके।
ल मेरो चाहिँ दामी छ, टक्क लाएर नुहाइसक्यो। ल त्यो चाहिँ घाँस काट्दै हुनुहुन्छ। ए त्यस्तो रुखमा टुप्पामा चढेर पनि होइन, घाँस झारेर पनि चक्कर गरिरहनु खालको यस्तो खतरा। जमिन। ल यही हो ढुङ्गान तारा र भनेको अहिले भाटेको छ। यहाँबाट चाहिँ हामीले जपडामा ढुङ्गा कोही फालेर नआउने, त्यही भएर गाउँको नाम चाहिँ ढुङ्गाना राखेको अरे। ल यहाँबाट ढुङ्गा फालेर यो नगाएपछि नगाउने पहिला बाजी सर्थ्यो अरे, त्यही भएर चाहिँ नाम ढुङ्गा नै राखेको अरे भन्छन् है। हे ल ल सर गाई यस्तो बवाल देखिन्छ हाम्रो यहाँबाट चाहिँ मस्तको होइन, खोला सर पानी बगिरहेछ। ल यो चाहिँ यो डाँडा चाहिँ होइन पिप्ले गाउँ पर्छ। यो डाँडा काट्यो भने पिप्ले गाउँ आउँछ। अनि यो पुल चाहिँ हाम्रो ढुङ्गाने गाउँतिर गइरहेछ। यो बाटो ढुङ्गा चाहिँ ढुङ्गाने जान्छ। र यहाँ चाहिँ खोलाको बाटो बड्का छेकामा गाडी हिँड्दैन नि त, यहाँबाट चाहिँ बजार जान 1.5 घन्टा लाग्छ। त्यही भएर यो पुलबाट धेरै मान्छेहरू हिँड्नुहुन्छ। सो ल म चाहिँ यतातिर टक्क लाएर ल यहाँको मस्तको भ्यू देख्नुभयो, बवाल छ। बादल पनि यस्तो मस्तको देखिएको छ यहाँबाट हेरेर त आमामामामा क्या निलो। यहाँबाट पानी सरर यहाँ घुम्न आउँदा चाहिँ बवाल लाग्छ, एकदमै आइरहँ आइरहँ जस्तो लाग्छ होइन। त्यही हो, सुनसान छ गाउँ मान्छे, त्यही हो। ल ल गाइस हामी चाहिँ अब जान लाग्यौँ घर। यहाँ चाहिँ अब हाम्रो सानो सानो बहिनीहरू चाहिँ स्कुलको छुट्टी भएछ, स्कुलबाट छुट्टी भएर चाहिँ आउँदै रहेछ। के भयो ओ देवे, कहाँ गइस्? यहाँ चाहिँ म्याडमहरू लजाएर गइरहनु भएको छ। आमा यहाँ जङ्गल बाटो छ नि त। यहाँ चाहिँ हाम्रो बहिनी डराएर को मान्छे भनेर हामीलाई नचिनेर होला होइन, डराएर यताबाट। ए अर्को सर चाहिँ उताबाट आइरहनु भएको छ। यहाँ चाहिँ हाम्रो सानो बहिनी छ, यहाँ जङ्गलको बाटो छ नि त, अनि हिँड्ने यताउति डर हुन्छ नि त, त्यही भएर उहाँ चाहिँ डराएर बोल्दा पनि नबोलेर गयो नि बहिनी चाहिँ। ल हाम्रो मिस चाहिँ यता तलबाट जानुभएको छ, चिसो खोला, यहाँको चाहिँ चिसो खोला होला सायद घर, त्यही हो। ल हाम्रो त आमामामा साथै कहाँ जान्छ हाम्रो मिस डराएर, सानो नानी त्यो बहिनी डराएर हैरान, को केटाहरू आएर भयो भनेर होला होइन, नबोलेर पनि बोलाउँदा पनि नबोलेर जानुभयो क्या। ल जाऊँ। हुन त हामी पढेको भए पो चिन्ने त होइन, चोर हेर्दै चोर जस्ता छौँ, त्यही भएर होला डराएर नबोलेर जानुभयो होइन। ल मैले त चिनेको थिएँ है, त्यहाँ पनि फ्रेन्ड फेसबुक फ्रेन्ड हुनुहुन्छ, अनि सानो बहिनीलाई पनि चिनेको थिएँ, उहाँलाई चाहिँ नचिनेर होला। हुन त जङ्गलको बाटो टाढा छ नि त यहाँबाट स्कुल पनि जङ्गलको बाटो, अनि यहाँबाट कोही आसपासमा घर पनि छैन कि। अनि यहाँ चाहिँ पुलमा चाहिँ थुप्रै मान्छेहरू घुम्न आइरहनुहुन्छ सायद, त्यही भएर पनि होला। त्यही हो। अब चाहिँ हामी यो बाटो घर जाँदैछौँ। खोलामा नुहाइयो सुइयो यताउति गरियो, फोटोसोटो खिच्यो। अब त्यही त हो नि, अब नेपालमा घुम्ने भनेकै 2-4 दिनको हामी त पाहुना पर्न आए जस्तै हो, त्यही भएर घुम्नुपर्छ यताउति गाउँघरमा, यताउति कहाँ छ के कस्तो छ हेर्न मजा लाग्छ, रमाइलो लाग्छ होइन। त्यही भएर यहाँ चाहिँ पुलमा आएको थियौँ, एकछिन मजा भयो, फोटोसोटो खिच्यो, त्यही हो आफ्नो।
आफ्नो गाउँको डाँडापाखा हेर्न पाइयो, मस्तको भ्यू हेर्न पाइयो। अब चाहिँ अब हामी धेरै बस्दैनौँ होला, म पनि धेरै बस्दिनँ होला, यो पनि जान्छ होला। अब दुई चार पैसा त कमाउनु पर्यो, त्यही हो। नेपालमा त पाउनु पर्न आदत हो क्या हामीहरू त, त्यही भएर एक महिनाको डेढ महिनाको छुट्टी लिएर आएको हुन्छ, अनि घुम्नै पऱ्यो, इन्जोय गर्नु पऱ्यो, त्यही हो। यहाँबाट खोला हामी चाहिँ यति माथि डाँडामा आइपुग्यौँ, यहाँबाट पानी सलल बगिरहेको छ मस्तको, ए हेर्न सक्नुहुन्छ जङ्गल बाटो। ल हाम्रो चाहिँ अहिले चाहिँ गाडी हिँडेको छैन, पहिला पहिला गाडी हिँड्थ्यो नि त, अहिले चाहिँ बर्खा सर्खा लागेको थियो। अब दुई चार दिनपछि हिँड्छ होला गाडी पनि। यस्तो बाटो हिँड्छ कि के भएको, हाम्रो केपी ओली सरकार भोट माग्न मात्रै आउँछ, भोटहरू माग्न आउँछ। अब लखाट्ने भनेको फेरि गाउँमै बस्न पाइँदैन, गइहाल्ने छ हामी पनि। के गर्नु, नेपालमा रोजगार छैन, अब विदेश जाने हो, इन्डिया जाने हो, त्यही हो। ल यस्तो बाटो हिँड्छ क्या गाडी त, आमामामा हेर त बिचरा यो बाटो गर्नु बोकेर जान्छ। गाह्रो छ हौ, गाह्रो छ नेपालमा। बाटोको हालत त्यस्तो छ, पहिरो गएको छ। त्यही पनि अब यहाँबाट चाहिँ बजार जानको बेसी टाढो छ नि त। यहाँबाट बजार जानको लागि चाहिँ लगभग हिँड्दै गयो भने त 2-3 घन्टा लाग्छ होइन। यहाँबाट गाडीमा गयो भने त गाडीमा पनि लगभग आधी घन्टा त लाग्छ होला मजासँग, किनकि खोलै खोलो गयो भने अलिक सर्टकट बाटो पर्छ हिँडेर जानको लागि। अनि जङ्गलै जङ्गलबाट बस जान्छ नि त, त्यही भएर अलि लामो बाटो छ नि त, त्यही भएर। ल यहाँ चाहिँ ऊ त्यहाँको मिस जानुभएको थियो नि, सानो बहिनी जानुभएको थियो, त्यहाँको गाउँ चाहिँ ऊ त्यहाँ माथि हो, त्यही हो, यहाँ माथि हो। यहाँबाट चाहिँ हिँड्दै हिँड्दै जङ्गलको बाटो होइन आउनुहुन्छ पढाउनको लागि। हाम्रो गाउँमा चाहिँ ढुङ्गानी भन्ने गाउँ अगाडि छ, त्यो गाउँमा चाहिँ पढाउनुहुन्छ त्यहाँले। अनि सानो बहिनी पनि पढ्न आउँछन्। टाढा छ, गाह्रो हुन्छ, त्यही हो। अब चाहिँ अरू चाहिँ अगाडि गएर भिडियो बनाउने छु, अहिलेको लागि चाहिँ यति नै। ल गाइस, भर्खरै बुनखुरा कत्रा कत्रा चढेर आइरहेको थियो होइन, ल गाडीको त भाग्यो त। के कता गयो कता गयो यार। गाउँ आइयो, गाउँ आइयो, गाउँ पुग्यो नुहाएर। ल यहाँ चाहिँ आन्टीले जोतबारी जोतेको भर्खर उ गर्दै हुनुहुन्छ। यसैमा बाँझ मार्दैन र कति चाँडो अघि दिउँसो त खन्डा देख्थेँ मैले त, ऊ जोतिर देख्थेँ। खोला नुहाउन। खाना त कहिले कहाँ हुन्छ कहिले कहाँ हुन्छ। यो झारले उम्रिन दिन्छ त तोरी।
खै त के त फाल्नु त होला।
झारलाई फालेपछि हो, नत्र उम्रिन दिन्न कि। डम्फु चेम्फा। आमामा के हो, खतरा स्टाइल हो यो त। ल चेम्फा त बवाल।
हलो पुऱ्याइदियो है तल।
ए यो फुच्चे हेर न मा। यस्तो मजाको मस्त बादल। चला न चला न चला न। खतरा। ल हाम्रो गाउँमा यी यस्तो मजाले च्याम्पा किन्नु भएको छ आमामा। ल यी सपना ओइ हेर न यो। ल ज्योति सक्यो फुच्चे, तिम्रो दाँत खै? ल केटा हामी चाहिँ गयौँ।
बस्नु मस्तसँग हामी बाजेकोमा बस्दिनँ थियौँ, यहाँ चाहिँ ऊ बित्नुभएको थियो, त्यही भएर। सो भाले पनि बसिरहेछ, केटाहरू त पुरा बुस भएको छ। म चाहिँ यतातिर। ल हिँड केटा, बुस भएर। भाले पनि बसेर कुकुरी कहाँ गरिरहेछ। हिँड्न म बाटोमा घन्ट। ल, हामी त लाग्यो घर अब फेरि सुत्नको लागि। 5 बजिसकेछ, अँध्यारो पनि भयो।